नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार खुले सँगसँगै केही मासतिर गएको थियो, लगभग 2800 भन्दा माथि गएको बजार त्यस पछाडि लगभग 11 बजेर 24-25 मिनटबाट झर्न थाल्यो र दिनभरि मार्केट चाहिँ 2790-91 को आसपाससम्म आएर बसेको थियो भने लगभग 1 बजे पछाडि मार्केटले फेरि अर्को हाइट बनायो, लगभग 2801-2 को लेभलमा हाइट बनायो र त्यसपछि फेरि मार्केट चाहिँ तलतिर नै बस्यो र अन्तिम समयमा आइपुग्दा बजार 2796.43 बिन्दुमा पुगेर रोकिएको छ। आज 157वटा कम्पनीले कमाउँदै गर्दा 102वटा कम्पनीले गुमाए, 10वटा कम्पनी अन्त्यमा देख्न सक्नुहुन्छ भने आजको सब इन्डेक्सहरूमा यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कले 1.14%ले कमाउँदै गर्दाखेरि होटल एन्ड टुरिज्मले पनि 0.97%ले कमाएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.52%को छ। आजको दिनमा हामी सेक्टर एनालाइसिसमा हेर्दैछौँ होटल एन्ड टुरिज्म सेक्टर के छ त अवस्था भनेर त्यसको बारेमा जानकारी दिनको लागि। आज टप गेनरमा हेर्न सक्नुहुन्छ सिओआरबिएल 15%, पिसिआइएल 15%, त्यसै गरी एसआइपिडी पनि 15% रहेको छ भने सिटी होटल लगभग 14.99%ले कमाएको छ। झापा पनि 9.44%ले कमाएको छ। टप लुजरमा हेर्न सक्नुहुन्छ आजको दिनलाई यदि हेर्नुहुन्छ भने निफ्रा जिडी जुन छ त्यसले 14%ले गुमाएको छ भने अर्को चाहिँ एमकेएचएल छ, जिबिआइएलडी ले पनि लगभग 5-6%ले गुमाएको छ। एसकेएचएल र एसकेएचइएलले गुमाउनेमा परेका छन्। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने आरएसएमएल, एकेजिसिएल, एसओएचएल, एनएचपिसी रहेको छ भने टप भोल्युममा एनएमबी, HF2, एकेजिसिएल र एनएचपिसी छ। त्यसै गरी टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने पिसिआइएल, एसओएचएल र एचफिन रहेका छन्। आज हाम्रो चार्ट एनालाइसिस गर्ने क्रममा आजको दिनमा हामीले आरएसएमएल पनि छैन, एकेजेसिएलको चार्ट फेरि पनि हेर्दैछौँ। एकेजेसिएलको चार्ट मेरो एआई स्मार्ट ओइल प्रोको चार्ट हेर्दैछु। मेरो फेसबुक पेज एनबी थापामा गएर हेर्न सक्नुहुन्छ, जहाँ मैले हरेक दिन तपाईँहरूलाई चार्टहरू सेयर गर्नेछु भने यो चार्टको एकुमुलेसन डिस्ट्रिब्युसनको लागि तपाईँले मेरो मेसेन्जर च्यानलमा जोइन हुन सक्नुहुन्छ, जहाँ मैले तपाईँहरूलाई एनबी थापा अफिसियल मेसेन्जर च्यानलमा तपाईँले जोइन हुनुभयो भने त्यहाँ मैले जानकारी गराउनेछु। त्यसको लागि तपाईँले यसमै क्लिक गर्नुभयो भने मेसेन्जर च्यानल खुल्नेछ र त्यहाँ तपाईँ जोइन हुन सक्नुहुनेछ है त। यो चाहिँ नेप्सेको सामान्य अपडेट भयो। अब नेप्सेको अपडेट पछाडि हामी सेक्टर आजको हाम्रो टेक्निकल पाटोतर्फ लाग्छौँ। टेक्निकल पाटोमा के भइरहेको छ त त्यो बारेमा जानकारी दिनको लागि त्योभन्दा पहिला मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ गरिएको लगानी अलिकति जोखिमयुक्त छ, त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन गर्न जरुरी छ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुरा गरौँ नेप्सेको आजको क्यान्डलको। 2 दिन 3 दिन लगातार तपाईँले यदि हेर्नुहुन्छ भने 2 दिन भनौँ न, यो अघिल्लो बिहिबारको क्यान्डल, सरी यो शुक्रबारको क्यान्डल, यो बिहिबार, यो बुधबार यहाँ हेर्न सक्नुहुन्छ लो बनायो माथि गएर क्लोजिङ दियो। शुक्रबार पनि लो बनायो माथि गएर क्लोजिङ दियो। आजको क्यान्डल चाहिँ सानो क्यान्डल छ, सानो क्यान्डलमा भोल्युम पनि सानो नै छ। आजको दिनलाई यदि हेर्नुहुन्छ भने एकदमै दोजी क्यान्डल फर्म गरेको छ। यसले मार्केट अलिकति स्टेबल भएको छैन यो बेलामा भन्ने अर्थमा बुझ्न सकिन्छ। तलबाट यदि बजारलाई हामीले ट्रेन्ड लाइन कोर्ने हो भने त्यो ट्रेन्ड लाइनको कोराइलाई हामीले हेर्न सक्छौँ। त्यो ट्रेन्ड लाइनको लेभलहरू यहाँनिर भनेको लगभग 2700को लेभलसम्मलाई ट्रेन्ड लाइनको लेभलमा हामी देख्न सक्छौँ। त्योभन्दा बाहेकको अर्को ट्रेन्ड लाइन हामीले यसलाई मात्र सर्ट टर्म ट्रेन्ड लाइन कोर्ने हो भने मार्केटको अवस्थालाई हेर्न सक्नुहुन्छ। यहाँ लगभग यो देख्न सकिन्छ 2725-26को लेभल, जुन एउटा लो लेभल हुनसक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। सानसानो क्यान्डलहरू बन्दै गरेकोले घट्नलाई अलिकति रोकिएको हो कि भन्ने एउटा अपेक्षा चाहिँ बजारले देखाएको छ। त्यो अपेक्षामा यदि हेर्नुहुन्छ भने जुन ट्रेन्ड हामीले देखेका छौँ यो ट्रायङ्गुलर प्याटर्न फर्म हुने सक्ने सम्भावना।
यो ट्रेन्ड लाइनको जुन अप्पर ट्रेन्ड लाइन छ यसमा मार्केट हिँडिरहेको छ भन्ने कुरा देखिन्छ। र यहाँनिर हामीले इन्डिकेटरमा बोलिङ्गर ब्यान्ड लगाउने हो भने मिडल ब्यान्ड जुन छ मिडल ब्यान्ड आसपास नै बजार रुमलिरहेको छ भन्ने कुरा देखिन्छ। यसलाई साइडवेज मार्केटको एउटा सङ्केतको रूपमा देखाउँछ र अप्पर ब्यान्ड र लोवर ब्यान्ड बिस्तारै खुम्चिरहेको अवस्था छ भन्ने कुरा देखिन्छ। र यो अवस्थामा हामीले यदि हेर्नुहुन्छ भने के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। र यहाँनिर स्टोकास्टिकको कुरा गर्नुहुन्छ भने स्टोकास्टिक दुइटै तलतिर झरिरहेको छ भन्ने कुरा देखिन्छ भने इन्डिकेटरहरूमै हामीले हेर्ने इन्डिकेटरमा मुभिङ एभरेजभन्दा तल छ, आरएसआई थोरै मासतिर लाग्ने कोसिस गरेको छ। आज हिस्टोग्राम थोरै घट्दो क्रममा देखिएको छ। डिएमआईमा एडिएक्स अलि तलतिर छ, प्लस डिआई मासतिर छ, त्यसभन्दा माथि माइनस डिआई छ, नेगेटिभ क्रसओभर नै छ भन्ने कुरा यसले देखाएको छ। समग्र बजारलाई साइडवेजकै रूपमा अहिले देखाएको छ यसले भने एआई स्मार्ट ओइल प्रोको चार्टबाट यदि हेर्नुहुन्छ भने एआईले के देखाउँछ त जुन यो माथिल्लो ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनमै चलिरहेको कारणले गर्दा पर्खर हेरेकै अवस्था छ भन्ने कुरा यसले पनि देखाएको छ। भनेपछि समग्र बजारलाई वेट एन्ड वाचमै राखिएको छ भन्ने कुरा चाहिँ यो चार्टले देखाउन खोजेको छ। नेप्सेको अवस्था, नेप्सेपछि अब हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। त्योभन्दा पहिला तपाईँ सस्तो भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ है। साथै हामीले भेहिकल रेन्टलका सर्भिसहरू पनि तपाईँलाई दिने गरेका छौँ। हाम्रो यो गाडी एमजी गाडी मनाङसम्म हेभी गाडी गइसकेको छ। अब चारजनाको आरामदायक यात्रा तपाईँले मनाङसम्मको गर्न सक्नुहुन्छ भेहिकल रेन्टल सर्भिस मार्फत, त्यो पनि आरामदायक इभी गाडी मार्फत। अब कुरा गरौँ यस पछाडि होटल सेक्टरको। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने आजको दिनलाई हामीले होटल सेक्टर त्यसलाई रिफ्रेस गरौँ। आजको दिनको होटल सेक्टर को कुरा गर्नुहुन्छ भने 1% भन्दा बढीले कमाएको छ। त्यसमा विशेष गरेर आज सिटी होटल जुन छ, सिटी होटलले अन्तिम समयमा सर्किट लागेको छ। बिहान फर्स्ट आवरमा पनि सेटअप देखाएको थियो सिटी होटलको, त्यस पछाडि अन्तिम समयमा आउँदा फेरि झन्डै 15%ले बढेर बन्द भएको छ। होटलको क्यान्डल आज यदि हेर्नुहुन्छ भने बुलिस मरुबोजो क्यान्डल हामी देख्न सक्छौँ। एउटा सपोर्ट एरिया लो बनाइसके पछाडि यो फिफ्थ वेभको लागि माथि जान खोजेको छ भन्ने कुरा यसले देखाउँदैछ। त्यो हुनाले एकचोटि फेरि 8500-600को लेभललाई टच गर्छ अथवा त्यसलाई ब्रेक गर्छ कि भन्ने अर्थमा यसले हेर्न सकिन्छ। यो सपोर्ट एरियामा सपोर्ट लिएर बाउन्स लिने कोसिस चाहिँ गरेको छ। यहाँनिर पनि हामीले होटललाई हेऱ्यौँ भने होटल सेक्टरलाई हेर्न सक्छौँ। होटल सेक्टरमा आजको दिनमा यदि हेर्नुहुन्छ भने जुन यो सपोर्ट एरिया थियो, यो सपोर्ट एरियाबाट बाउन्स लिइसकेको अवस्था हामीले देखेका छौँ। यहाँनिर इन्डिकेटरको कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूमा जुन सुपर ट्रेन्ड आसपासबाट सपोर्ट लिएर माथितिर लागेको छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तलतिर नगइकन त्योबाट माथितिर लागेको हुनाले केही राहत चाहिँ यसले दिने कोसिस गरेको छ कि भन्ने अर्थमा यसलाई हामी बुझ्न सक्छौँ। स्टोकास्टिक तलतिरै छ तर अलिकति ब्यान्ड हुने कोसिस चाहिँ गर्दैछ कि भन्ने कुरा यसले देखाएको छ भने इन्डिकेटरहरूमै हामीले हेर्ने इन्डिकेटर आरएसआई लगभग 60को लेभलबाट थोरै उठेर 62को लेभलमा पुगेको छ भने मुभिङ एभरेजभन्दा आज मार्केट केही तल नै छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममै देखिएको छ। डिएमआईबाट एडिएक्स पनि अलिकति तलतिरै आइरहेको छ भन्ने कुरा देखाइन्छ। अब यहाँ अलिकति डाइभर्जन क्रिएट गरेर मात्रै मार्केट घट्छ कि भन्ने आशय चाहिँ यहाँनिर देखाएको छ होटल टुरिज्म सेक्टरले। त्यो कारणले गर्दा यो होटल सेक्टरलाई पर्खेर हेरेको अवस्थामा राख्न सकिन्छ भन्ने अवस्था जानकारी गराउँदै आजको लागि भने मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।